उहाँले लेख्नुभएको पुस्तकहरूमा उहाँको छोरी अनिमिका दिदीले पनि सहयोग गरेकी थिइन्। यो पुस्तक उहाँले लेख्नुभएको पुस्तकमा संवेदनशीलता, जातीय विविधता र संस्कृतिक विविधताको बारेमा विद्यार्थीहरूले सानैदेखि बुझ्नुपर्छ भन्ने उहाँको धारणा रहेको छ। हाम्रो देश पहिलाको भन्दा त विकसित भएको हो, तर पनि कतिपय नराम्रा चलनहरू अझै पनि चलिरहेको छ। जस्तै कि मधेस प्रदेशतिर सानै उमेरमा विवाह गरिदिने चलन रहेको छ, जुन चलनले गर्दा हाम्रो समाजमा नकारात्मक असर पर्न सक्छ। त्यस कारणले विद्यार्थीहरू, किशोरीहरूले सानै उमेरमा पढ्न पाउँदैनन् र उनीहरूभित्र भएको प्रतिभा उनीहरूले देखाउन सकिरहेका हुँदैनन्। यस कारणले हामी किशोरीहरूले सानै उमेरमा धेरै पढेर अघि बढ्नुपर्छ। उहाँले लेख्नुभएको पुस्तकहरूमा किशोरीहरूले सानैदेखि राम्रोसँग पढेर अघि बढ्नुपर्छ भन्नुभएको छ। यही भन्दै म रिडर्स क्लबको सदस्य यहीँ बिदा हुन चाहन्छु। धन्यवाद।
समीक्षालाई धेरै धेरै धन्यवाद। उनले आफूले पढेको पुस्तकको सम्बन्धमा अत्यन्तै महत्त्वपूर्ण तरिकाबाट यहाँ समीक्षा गर्नुभएको छ। यसपछि अनुभवलाई म आफ्नो अनुभवहरू र पुस्तकमा आफूले पढेका कुराहरूलाई सबै साथीहरूलाई प्रश्न पारिदिन अनुरोध गर्दछु।
धन्यवाद सर। सम्पूर्णमा नमस्कार। म यसै विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्र अनुभव सुन्दरी हुँ र आज चाहिँ मैले पढेको बुकमध्ये मलाई सबभन्दा मन परेको बुकको बारेमा तपाईँहरूको सामु छोटो समीक्षा प्रस्तुत गर्न गइरहेको छु। यो किताब चाहिँ बाहिरबाट हेर्दा कालो रङको छ र अगाडिपट्टि चाहिँ एउटा मानिसको छायाले मेडिटेसन गरेर बसेको आकृति छ र त्यसको तल चाहिँ यो किताबको नाम लेखेको छ भने पछाडिपट्टि चाहिँ यो किताबको लेखकको र पुस्तकको बारेमा छोटो चर्चा गरिएको छ। यो किताब चाहिँ 368 पानाको रहेको छ र यसमा चाहिँ 10वटा च्याप्टर रहेको छ। यो किताब चाहिँ इङ्ग्लिसमा लेखिएको छ। यो किताबको नाम चाहिँ the secret knowledge रहेको छ र यो किताबको लेखकको नाम चाहिँ सतपाल महाराज हुन्। उनले योभन्दा अगाडि चाहिँ 107वटा किताब लेखिसक्नु भएको छ। यो किताब चाहिँ 2023 साल इन्डियाको न्यु दिल्ली भन्ने ठाउँमा मानव संस्कृति समितिद्वारा पब्लिस भएको हो। यो किताबको पहिलो च्याप्टरको नाम चाहिँ the secret knowledge रहेको हो र यो किताब चाहिँ इङ्ग्लिसमा रहेको हो। यो पहिलो च्याप्टर चाहिँ 16 पानाको छ र यसमा चाहिँ स्पिरिचुअल नलेजको बारेमा छोटो चर्चा गरिएको हो। स्पिरिचुअललाई नेपालीमा आत्मीय भनिन्छ र नलेजलाई ज्ञान भनिन्छ। र स्पिरिचुअल नलेजलाई नेपालीमा आत्मीय ज्ञान भनिन्छ। यसमा चाहिँ स्पिरिचुअल नलेज भनेको के हो भनेर चर्चा गरिएको छ र दोस्रो च्याप्टरको नाम चाहिँ कर्म योगा इन भगवद् गीता रहेको हो। यसमा चाहिँ महाभारतको छोटो परिचय दिएको र भगवद् गीताको कुराहरू पनि जोडिएको छ। यसमा चाहिँ कर्म योगा भनेको के हो भनेर भनिएको छ र त्यो कर्म योगाबाट हामीलाई के के बेनिफिट हुन्छ पनि भनिएको छ। र यो चाहिँ 25 पानाको रहेको छ। च्याप्टर 3को नाम चाहिँ रहेको छ थर्ड I and Ashtanga yoga. यो च्याप्टरमा चाहिँ थर्ड आई भनेको के हो र त्यो केलाई ओपन गर्ने भनेर भनिएको छ र यो च्याप्टर चाहिँ 40
युनिकलाई आफ्ना पुस्तकमा आफूले पढेका कुराहरूलाई समीक्षात्मक रूपमा प्रस्तुत गर्नका लागि अनुरोध गर्दछु।
Thank you, dear sir. My name is Nilu Awasthi and I am here to tell about the book that I have read earlier. And the book that I have read earlier is The Power of Your Subconscious Mind. This book is written by Jobson Murphy. At the first cover of this book, there is the color of white and black, and in the cover of the book, there is a photo of a shadow of a man's head, and the backside cover of the book, there is written about the leader about the writer of the book. There are total 20 chapters in this book. This book tells how powerful is our subconscious mind. This book tells how subconscious mind captures what we have seen, talked and experienced. This book tells that how we can harness the immense potential of our subconscious mind. This book tells how subconscious mind influences our thoughts, feelings and actions, and how we can change our mindset by using this book. There are many techniques in this book to harness the power of your subconscious mind. The writer Jobson Murphy tells how the subconscious mind can be reprogrammed and we can change our dream into the reality by using this book. In this book, there are many techniques to achieve the goals of our life by using the power of your subconscious mind. This book, there are many techniques to talk with the subconscious mind, and we can receive the output of your subconscious mind in any method, like in dreams, or it can be suddenly appear in our thoughts. Overall, this book is very, very